मरेर गएको मान्छेलाई अपराधी भनिरहेको छ, होइन? के भनिन्छ कानुनले, के भन्छ भन्दा अपराधी नै भए पनि ऊ मरेर गइसकेपछि उसको अपराध मर्छ। उसलाई सत्य तथ्य जुन फ्याक्ट छ, जुन साइन्टिफिक कुराहरू छ, त्यो विषयमा मान्छेको त्यति धेरै ज्ञान नभएको कारणले गर्दा यस्ता कुराहरूलाई मान्छेले त्यति धेरै सजिलोसँग नपचाउन पनि सक्छन्। त्यो केटाको ब्याकग्राउन्डलाई अलिकति हामीले खुलेर हेरौँ कि सानैमा ऊ के गर्यो, आमाबाट छुट्यो, आमाबाट टाढा भयो, उसले आमाको माया पाएन। माया के हो भन्ने कुरा आमाले सिकाउने हो, तलब पनि पाएन उसले। त्यहाँ त्यो धनाढ्य परिवारमा के हुन्छ भन्दाखेरि आर्थिक सेवा सुविधाहरू त उसले पायो होला, तर मानसिक रूपमा उसले जति माया प्रेम पाउनु पर्थ्यो त्यो कुराहरू पाउन सकेन। सबैभन्दा ठुलो।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ मनोविद गोपाल ढकाल। समसामयिक विषयवस्तुमै आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आज हामी विशेष त पछिल्लो समय जुन एउटा घटना घट्यो ललितपुरको सानेपामा, पूर्व सचिव अर्जुन कार्कीको श्रीमती मुना कार्की र सोही घरमा सहयोगीको रूपमा कामदारको रूपमा रहने विजय चौधरी, यी दुईको मृत्यु प्रकरणको विषयमा यहाँको बुझाइ के छ?
यो अनुसन्धानको क्रममा छ यो विषय। त्यही भएर अनुसन्धानमा जे कुराहरू आइरहेको छ, जो चाहिँ विज्ञ मान्छेहरू त्यो क्षेत्रमा कार्यरत प्रशासन, प्रहरी प्रशासन, होइन, अदालतका कुराहरू भए त्यो उहाँहरूले गर्ने काम हो। उहाँले यो घटनालाई विश्लेषण गरिराख्नु भएको छ, अनुसन्धानको क्रममा छ यो विषय। र अहिलेसम्म जे आयो त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यहाँ चाहिँ एउटा काम गर्ने व्यक्तिले उहाँको मालिकनीलाई हत्या गरेको, त्यस पछाडि आफू पनि सुसाइड गरेको भन्ने कुरा नै अहिलेसम्म आइरहेको छ। यही कुरालाई नै हामी आधिकारिक मान्नुपर्छ अहिलेसम्मको, होइन? तर अब समाजमा यी घटनाहरूलाई लिएर विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेका छन्, आफ्नो आफ्नो मन लाग्ने तरिकाले विश्लेषणहरू भइरहेका छन्। कसैले बलात्कार गर्यो भनिरहेको छ, कसैले मारिसकेपछि बलात्कार गर्यो भनिरहेछ, कसैले श्रीमानकै हात भनेर पनि भनिरहेछ, कसैले अर्को अदृश्य व्यक्तिले चाहिँ त्यसलाई चाहिँ घटना घटाएको पनि भनिरहेको छ। आफ्नो हिसाबले मान्छेले तर्क वितर्क गरिरहेका छन् र यसले चाहिँ वास्तवमा समाजमा सकारात्मक भन्दा नकारात्मक नै प्रभाव परिरहेको छ। यस्ता टिक्का टिप्पणीले मरेर गएको व्यक्तिलाई पनि चोट पुर्याएको छ। श्रीमतीलाई बलात्कार गर्यो अरे, अनि त्यस पछाडि यस्तो भयो अरे, उनीहरूको सम्बन्ध यस्तो थियो अरे पहिलादेखि नै भन्ने खालका कुराहरूले त्यो परिवारलाई कतिको चोट पर्छ हामी आफै अनुमान गर्न सक्छौँ, होइन? मरेर गएको मान्छेलाई अपराधी भनिरहेको छ, होइन? के भनिन्छ कानुनले, के भन्छ भन्दा अपराधी नै भए पनि ऊ मरेर गइसकेपछि उसको अपराध मर्छ, उसलाई अपराधी भनेर भन्न मिल्दैन। तर अहिले त्यो एउटा व्यक्तिलाई अपराधी भनेर पनि उसको मान प्रतिष्ठा मरेर गइसकेपछि पनि उसको मान प्रतिष्ठामा चोट पुर्याउने, उसको परिवारलाई चोट पुर्याउने कामहरू भइरहेका छन् है। त्यही भएर कति व्यक्तिहरू अभियन्ता भन्छन्, आफ्नो हातमा सबै कुरा म जान्ने हो भन्ने हिसाबले पनि मान्छेले यसरी कुराहरू टिका टिप्पणीहरू गरिरहेका छन्। यस्तो लाग्छ हामीलाई भ्यू तपाईँको सोसियल मिडियामा आएका कुराहरू हेर्दाखेरि अब प्रशासन नचाहिने भयो, न्यायालय नचाहिने भयो, प्रहरी नचाहिने भयो, सबै व्यक्तिहरू सबै काम तिनीहरूले नै गर्दै भएपछि भङ्ग गरिदिउँ, अब प्रहरी प्रशासन न्यायालय भङ्ग गरिदिउँ, अब यहाँ मान्छेहरू कोही पनि भोकै मर्नु नपर्ने भयो। सबै चाहिँ के भए, दया गर्न आए मान्छेहरू, सहयोगी आए, एक कट्ठा जग्गा बेचेर चाहिँ अब मान्छेहरूले सहयोग गर्न थाले। अब यहाँ नेपालीहरू कोही पनि गरिब नहुने भए, होइन? कोही भोकै नमर्नु पर्ने भयो। मरेपछि पनि अब यहाँ कोही मान्छे अप्ठ्यारोमा परेन, जलाउने मान्छे पनि छन् यहाँ, होइन? यस्ता विकृतिहरू छन् क्या समाजमा। प्रहरी चाहिँदैन, इन्डिया काहीँ काहीँ गएर मान्छेले समातेर ल्याइदिन्छ, होइन? यी कुराले चाहिँ वास्तवमा हाम्रो समाज कुन दिशातिर गइरहेको छ भन्ने कुरा पनि देखाउँछ। अनि म यसो भ्युवर देख्छु, तिनै भ्युवरहरू चाहिँ बढिरहेको छ। मान्छेले जे जान्दछ त्यही मात्रै हेर्छ के। मलाई क्रिकेट आउँदैन, म क्रिकेट हेर्दिनँ। त्यही भएर मान्छेले जे छ जे बुझ्छ त्यही मात्रै भ्युवर आउने हो कि। अलिकति बौद्धिक कुराहरू तिनीहरूले जान्दैन, बुझ्दैन, अनि त्यसकै भ्युवरहरू बढिसकेपछि मान्छेहरू हो म त समाजलाई पो हाँक्ने रहेछु त, मेरो पछाडि त धेरै मान्छे पो रहेछन् त भन्ने हिसाबले पनि त्यसरी मान्छेहरू आइरहेका छन्। र यो एउटा विकृति हो, समस्या हो अहिले आएको पछिल्लो समयमा। र म यो विषयमा तपाईँले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ, म सम्बन्धित मान्छे पो होइन कि, होइन? असम्बन्धित मान्छेलाई इन्टरभ्यू लिनुको पनि कुनै तुक छैन, होइन? त्यसको कुनै पनि अर्थ राख्दैन। तर मैले अलिकति यो विषयमा बोल्नुपर्छ भन्नुको कारण चाहिँ के हो भन्दाखेरि कति यस्ता अपराधहरू हुन्छन् जो चाहिँ मानसिक स्वास्थ्यको कारणले गर्दा घटना घट्छ। घटना अपराध हातले गर्ने होइन, अपराध बन्दुकले अथवा खुकुरीले पनि अपराध गर्दैन। अपराध मनस्थितिबाट सुरु हुन्छ, अपराध मनबाट सुरु हुन्छ। र जो मान्छे मानसिक रूपमा अस्वस्थ छ त्यस्ता व्यक्तिले चाहिँ के गर्छ, अपराधहरू घटाइरहेको हुन्छ। र अपराध घट्नुको पछाडि व्यक्तिको मानसिक स्वास्थ्यलाई पनि हामीले प्राथमिकतामा राख्नुपर्छ, उसको मनस्थितिलाई हामीले बुझ्नुपर्छ। अपराधको कारण मनस्थिति हो है। मानसिक अस्वस्थ मान्छेले मात्रै यस्ता अपराधका घटनाहरू घटाउँछ। स्वस्थ मान्छेले त कल्पनासम्म पनि गर्दैन, अपराध घटाउने त होइन, कल्पनासम्म पनि गर्दैन। त्यही भएर अपराध हुनुको पछाडि एउटा मानसिक स्वास्थ्य चाहिँ प्रमुख हुन्छ भन्ने कुरालाई नै अलिकति उजागर गरौँ, समाजलाई बुझाउँ भन्ने मात्रै मेरो एउटा उद्देश्य हो। त्योदेखि बाहेक कुनै पनि मेरो इन्टेन्सन होइन। र हामीले घटनाक्रमलाई नै हेऱ्यौँ उदाहरणको रूपमा, रिफरेन्सको रूपमा, केही ललितपुरमा श्रीमानले श्रीमतीलाई मारेर उसको टाउको हातमा बोकेर प्रहरी चौकीमा गएको छ। एउटा जेठाजुले बुहारीलाई हत्या गरेको छ। पाँच थरमा एउटा ज्वाइँले 9 जनाको हत्या गरेको छ। एउटा आमाले नाबालक बच्चालाई चाहिँ के गरेको छ, हत्या गरेको छ। एउटा व्यक्तिले श्रीमतीलाई पनि आत्महत्या गर्न मन्जुर बनाउँछ, आफ्ना नाबालक बच्चालाई लिएर पनि के गर्छ, त्रिशुलीमा हाम फाल्छ, होइन। यी यस्ता घटना घट्नुको पछाडि ती सबै घटनामा मानसिक स्वास्थ्यले चाहिँ प्रभाव परिरहेको हुन्छ। यहीँ भक्तपुरमा छोरीले आमा मारिरहेको छ। अनि हामी हेर्छौँ हाम्रो समाज कहाँ गयो, परिवारमा किन यति आपराधिक प्रवृत्ति बढ्यो अथवा यो चाहिँ कलियुगको लागेको हो कि भनेर हामी त्यसरी त विश्लेषण गर्छौँ। तर त्यो व्यक्तिमा मानसिक समस्या थियो भनेर हामी बुझ्दैनौँ, बेलैमा त्यसको निराकरणका उपायहरू जान्दैनौँ अथवा मानसिक स्वास्थ्यको बारेमा हामी सचेत छैनौँ, अवेर छैनौँ। त्यही कारणले नै यस्ता घटनाहरू घटेका छन् भनेर हामीले बुझ्न एकदमै के छ, जरुरी छ। अब त्यही ललितपुरको केसलाई हेर्ने हो भने पनि त्यो केटाको ब्याकग्राउन्डलाई अलिकति हामीले खोलेर हेरौँ कि सानैमा ऊ के गर्यो, आमाबाट छुट्यो, आमाबाट टाढा भयो, उसले आमाको माया पाएन। माया के हो भन्ने कुरा आमाले सिकाउने हो, त्यो उसले माया बुझेन, होइन। अनि ऊ कुण्ठित थियो लामो समयदेखि, उसका केही इच्छा आकाङ्क्षाहरू थिए, सरकारी जागिर खाने भन्ने कुरा पनि देखियो उसमा, तलब पनि पाएन उसले। त्यहाँ त्यो धनाढ्य परिवारमा के हुन्छ भन्दाखेरि आर्थिक सेवा सुविधाहरू त उसले पायो होला, तर मानसिक रूपमा उसले जति माया प्रेम पाउनु पर्थ्यो त्यो कुराहरू पाउन सकेन। सबैभन्दा ठुलो धनाढ्य परिवारमा चाहिँ त्यस्तै हुन्छ है। इभन आफ्नो छोरालाई को पनि ख्याल गर्दैनन् कि त्यो परिवारमा, व्यस्त होलान् उनीहरू, पैसा प्रशस्त दिन्छन्, भौतिक सुविधा पुरा गर्छन्, तर मनलाई चाहिँ बुझ्न सक्दैन है। त्यो भएर मनको लागि चाहिँ मान्छेले भन्दाखेरि त्यो जो मरेर गएको भाइ छ उसलाई चाहिँ के छ, सहानुभूति हुन्छ नि त सबैको। एउटा सोझो केटो, चौधारी केटो, लामो समयसम्म काम गरेछ, कहाँ यसले यसो गर्छ भनेर मान्छेमा सहानुभूति पनि छ ऊप्रति। तर मैले उसलाई त्यो नराम्रो दृष्टिकोणले भनेको पनि होइन, उसमा कुनै पनि दोष छैन। स्वस्थ मान्छेले त्यो गर्दैन, ऊ अपराधी पनि होइन। ऊ मरेर गइसकेपछि उसको अपराध पनि के भयो त, मरेर गयो। उसलाई मैले दोषी करार गर्न खोजेको पनि होइन। मात्र के हो भन्दाखेरि यस्ता रोगको कारणले गर्दा, यस्ता समस्याको कारणले गर्दा घटनाहरू घट्न सक्छन्। त्यही भएर यो विषयमा हामी एकदमै के हौँ त, बुझौँ। ज्ञान छैन भने किताब पढौँ, विज्ञलाई चाहिँ के गरौँ, सोधौँ। तर योभन्दा मान्छे बुझ्नै के गरिरहेको छैन, चाहिरहेको छैन कि। र अघि मैले भने हल्का फुल्का जसले जे कुरा भइरहेको छ त्यसको पछाडि चाहिँ मान्छे के गरिरहेको छ, लागिरहेको छ। मैले भनेका कुराहरू सबैले बुझ्छ भन्ने पनि छैन। अघि पनि सुरुमा मैले भने क्रिकेट नबुझ्ने मान्छेले थाहा नै हुँदैन त्यो के गर्यो के गर्यो, हेर्दा पनि हेर्दैन, होइन। त्यो भएर मैले भनेका कुराहरूमा सबैलाई ज्ञान हुन्छ भन्ने पनि हुँदैन, सबैले यसलाई सकारात्मक रूपमा लिन्छन् भन्ने कुरा पनि होइन। तर जे अरूले बुझेको छ त्यो कुराको मात्रै के हुन्छ, मान्छेले चासो राख्छ, होइन। उसलाई मारेको भन्ने कुरा त सबैलाई त्यो बुझ्न त गाह्रो नहोला, षड्यन्त्र भयो भनेर बुझ्न पनि गाह्रो नहोला, होइन। अब त्यो सचिवले नै षड्यन्त्र गर्यो भन्दा पनि मान्छेलाई त्यो हो कि भन्ने जस्तो लाग्न सक्छ। तर सत्य तथ्य जुन फ्याक्ट छ, जुन साइन्टिफिक कुराहरू छ, त्यो विषयमा मान्छेको त्यति धेरै ज्ञान नभएको कारणले गर्दा यस्ता कुराहरूलाई मान्छेले त्यति धेरै सजिलोसँग नपचाउन पनि सक्छन्, नबुझ्न पनि सक्छन्। तर यसकै परिणाम चाहिँ के हुन्छ, समाजमा घटनाहरू घट्छ। त्यही भएर यो भनिराख्दा सबै मानसिक रोगीले यस्तै गर्छन् भन्ने पनि छैन है, हुँदै सबैले यस्तो गर्दैन, केही मात्रै हुन्छ। र यही केहीले गर्दा नै यस्ता घटनाहरू चाहिँ के भइरहेका हुन्छन्, बढिरहेका हुन्छन्। र अहिलेसम्म जति पनि घटनाहरू घटे ती घटनाहरूलाई हेर्नुभयो भने, विश्लेषण गर्नुभयो भने, कोही चाहिँ लामो समयदेखि मानसिक रोगको औषधि खाइरहेको, बल्झिरहेको, अथवा केही समय अगाडिदेखि औषधि खान छोडेको, होइन, यस्तै यस्तै कुराहरू चाहिँ हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ।
र स्पष्ट रूपमा भन्न सक्छौँ कि मानसिक स्वास्थ्यको कारणले गर्दा पनि यस्ता घटनाहरू घट्न सक्छन् र बेलैमा हामी यो विषयमा चाहिँ सचेत हुनु एकदमै जरुरी छ।
गोपालजी, जस्तो के छ भन्दाखेरि अहिले विभिन्न घटनाहरू यही कुरा गरिरहँदाखेरि विभिन्न ठाउँमा विभिन्न घटनाहरू घटिरहेका छन्, ती घटनाहरू ती बाहिर पनि आइरहेका छन् त्यस्ता घटनाहरू होइन, जुन अब श्रीमती पहिला गयो, श्रीमान यस्तो भयो उस्तो भयो, यस्ता घटनाहरू मिडियामा आइरहेका छन्। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? के कारणले यस्ता घटनाहरू बढेका हुन् कि मिडियामा आउने क्रम चाहिँ बढेको हो, के लाग्छ?
अब पछिल्लो समयमा यस्ता घटनाहरू आइरहेका छन्, कति चाहिँ मिडियाले नै मान्छेको मनोबल बढाइरहेको छ कि जे पऱ्यो मिडियामा गइदिएपछि भइहाल्दो रहेछ, चर्चित पनि हुँदो रहेछ भन्ने कुरा पनि छ कतिलाई होइन। कति चाहिँ नाटक पनि गरिरहेका छन् होइन, नाटककै परिणाम पनि देख्छौँ हामी कतिपय अवस्थामा। अनि कति चाहिँ अबोध हुन्छन् के, तिनीहरूलाई थाहा हुँदैन मिडियामा गइसकेपछिको परिणाम के हुन्छ भन्ने कुरामा उनीहरूलाई थाहा हुँदैन। अनि होला नि त न्याय पो पाइन्छ कि भनेर एउटा आशले चाहिँ के हुन्छन् उनीहरू मिडियामा आइरहेका हुन्छन्, तर परिणाम चाहिँ के हुन्छ, उल्टो भइदिन्छ, उनीहरूको बदनाम हुन्छ सामाजिक रूपमा होइन। अनि परिवारबिचको सम्बन्ध जुन पारिवारिक कारणले गर्दा समस्या आउँछ, त्यो पारिवारिक सम्बन्ध अझ के हुन्छ, टाढिँदै जान्छ, समस्याहरू अझ बढ्दै जान्छ। अहिलेसम्म मलाई भन्नुहोस्, मिडियामा आएको कारणले गर्दाखेरि पारिवारिक सम्बन्धमा कसैले न्याय पाएको उदाहरण छ? मिडियाको कारणले गर्दा छ तपाईँको कुनै यस्तो उदाहरण? मिडियामा आयो अनि यसले न्याय पायो भन्ने कुनै छ?
मिडियाका कारण विभिन्न व्यक्तिहरू हराएका व्यक्तिहरू भेटिएका यस्ता उदाहरणहरू छन् होइन, विभिन्न त्यस्ता कुराहरू चाहिँ छन् होइन।
हो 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 हो
अब जुन अब पारिवारिक समस्याहरू सुल्झिने भन्दा बल्झिएका धेरै उदाहरणहरू चाहिँ हामी पनि त्यो देख्न सक्छौँ।
हो हो। त्यही भएर कुन कुरालाई चाहिँ मिडियामा ल्याउने, कुन मिडिया कुरालाई मिडियामा नल्याउने भन्ने कुरा त सोच्नु पर्दो रहेछ नि त। ठिक छ, कोही हरायो त्यो खोजिदिने काम, सन्देश प्रवाह गर्ने काम, सूचना प्रवाह गर्ने काम, शिक्षा चेतना बढाउने काम मिडियाको हो। परिवारको झगडा मिलाइदिने, परिवारभित्र चाहिँ यसले मलाई यसो गरेको थियो, यसले चाहिँ मलाई यसरी गरेको थियो होइन भनेर भन्ने कुराहरू त त्यो घर व्यक्तिगत कुराहरूलाई ल्याएर मिडियामा छताछुल्ल बनाउने काम त मिडियाको होइन नि त।
तपाईँले भनेको कुरा मैले ठ्याक्कै यहाँनिर सम्झेँ होइन। जस्तो अब यस्तै घटनाहरू घटे, कुनै ठाउँमा चितवनमा एउटा घटना घट्छ अथवा बुटोलमा एउटा घटना घट्छ, विभिन्न ठाउँमा एउटा घटना घट्छ, यहाँ बसेर वक्ताहरू मिडियामा ए फलानुले यस्तो गर्यो उस्तो गर्यो भनेर, त्यो पनि एउटा मानसिक रोग हो त
हुनसक्छ है। अघि सुरुमै मैले भने असान्दर्भिक विषय, आफ्नो विज्ञताभन्दा बाहिरको विषय, आफ्नो विषय अथवा पढेको ज्ञान अनुभव प्रोफेसनभन्दा बाहिरको विषय, अनुसन्धान नगरेको विषयमा कसैले फ्याट्ट बोल्छ भने त्यो नै मानसिक रोगको चाहिँ के हो त, लक्षण हो। अघि नै मैले भने यस्तो एउटा मानसिक रोग हुन्छ मेनिया अथवा भ्रमको रोग। त्यस्तो रोग लागेको व्यक्तिमा चाहिँ चाहिने भन्दा सयौँ गुणा चाहिँ बढी कन्फिडेन्स हुन्छ, म जान्दछु भन्ने उसलाई के हुन्छ, घमण्ड हुन्छ। अरूलाई अरूको कुरा नै उसले सुन्दैन, समाजप्रतिको वास्ता नै हुँदैन उसलाई, अरूले भन्दै गर्छन् ऊ के गर्छ, आफ्नो कुरामा एकदमै जिद्दी गरेर होइन लागिरहेको हुन्छ र अरू उसलाई चाहिँ कसैले भन्दा पनि त्यो कुरा उसले टेर्दैन, सजिलै त्यसले के गरिदिन्छ, बेवास्ता गरिदिन्छ, नेग्लेक्ट गरिदिन्छ भने त्यो पनि के हो त, समस्या हो। त्यही भएर आफैलाई लाज लाग्ने विषय हो कि आफूलाई पढेको पनि छैन, बुझेको पनि छैन, अध्ययन गरेको पनि छैन, सरोकारको विषय पनि होइन, त्यस्तो विषयमा कोही बोल्छु भनेर तम्सिन्छ भने त्यो समस्या होइन त, पक्कै हो नि।
भनेपछि कोही व्यक्तिहरू चाहिँ यस्ता पनि व्यक्तिहरूसँग हामी
एकदमै भयङ्कर ज्योतिषहरू पनि छन्, एक कट्ठा जग्गा बेचेर पुरा समाजसेवा गरिदिने अभियन्ता पनि छँदैछन्, मर्दा जलाउने पनि छन्। मुकुन्दजी जस्तो स्वर्ग एकदमै नेपाललाई स्वर्ग बनाउने मुकुन्द लेन पनि छ होइन भने के कमी छ हाम्रो नेपालमा, होइन र? तपाईँहरू जस्तो मिडिया पनि पक्कै हुनुहुन्छ भएपछि यदि यस्तो हुन्थ्यो भने वास्तवमा हामी पछि पर्दैनथ्यौँ है। त्यही भएर यो सत्यलाई हामी एकदमै, यो तितो सत्य हो। मेरो कुरा सुन्दाखेरि तपाईँलाई रिस उठ्ला, पक्कै रिस उठ्छ, स्वाभाविक हो है। म तपाईँहरूको जुन रिस उठ्छ त्यसलाई चाहिँ म साइकोलोजिस्ट हो, म बुझ्छु मान्छेको भावनालाई, मान्छेको चेतनाको स्तर, मान्छेले किन अहिले रियाक्टिभ भइरहेको छ, मान्छेको कुण्ठाहरू, अहिले समाजको अवस्था होइन, समाजलाई पारेका प्रभावहरू, अहिलेको गरिबी, अहिलेको बेरोजगारी, युवा पुस्ताहरूको फ्रस्ट्रेसन, यी यावत कुराहरूलाई बुझ्दाखेरि तपाईँहरूको जुन प्रति आकर्षण छ होइन, तपाईँहरूले जसरी कमेन्ट गरिराख्नु भएको छ, यी कुरालाई हामी चाहिँ के गर्छौँ, एकदमै स्वाभाविक रूपमा लिन्छौँ कि। त्यही भएर हामीलाई यस्ता कुराहरूले त्यति धेरै प्रभाव पार्दैन।
भनेपछि ती नेगेटिभ कमेन्ट
तर यी कुराहरूलाई हुँदा हुँदै पनि हामी मिडियामा बोल्न कहिलेकाहीँ बोल्न चाहिँ के गर्छौँ, इच्छा व्यक्त गर्छौँ। किन त भन्दा एउटा बालकको उदाहरण दिउँ। बालक एउटा माथि छतमा छ, तल बेलन देख्छ, हाम फाल्न खोज्छ कि, तर अभिभावकले त्यसलाई हाम फाल्न दिँदैन, त्यो रिसाउँछ अभिभावकसँग, आक्रोश पोख्छ। त्यस्तै हामीप्रति तपाईँ आक्रोश पोख्नुहुन्छ, तर पनि हामी के गर्छौँ, त्यो आक्रोशलाई सहेर पनि पटक पटक के गरिराखेका हुन्छौँ, यी कुराहरू अभिव्यक्तिहरू दिइरहेका हुन्छौँ के।
ती अभिव्यक्तिमा आएका नराम्रा कमेन्टहरू चाहिँ एउटा भित्रको कुण्ठा पोखिरहेका छन् जनमानसले चाहिँ।
एकदमै एकदमै कुण्ठा, एकदमै कुण्ठा छ, चरम निराशा छ। यति कमेन्ट गर्नु त ठुलो कुरो होइन, कुण्ठाको कारणले त हत्या पनि गर्छ के। तपाईँले त के गरिराख्नु भएको छ, कमेन्ट मात्र गरिराख्नु भएको छ, गाली मात्र गरिराख्नु भएको छ, होइन? कुण्ठा व्यक्त गर्नुपर्छ, कुण्ठालाई लुकाएर राख्नु हुँदैन, तर सकारात्मक रूपमा चाहिँ के गर्नु पर्यो, व्यक्त गर्नु पर्यो। तर नकारात्मक रूपमा व्यक्त गर्नुहुन्छ भने हानि चाहिँ के गर्छ, तपाईँलाई नै गर्छ।
हुन्छ।
तर त्यो हुँदाहुँदै पनि तपाईँहरूलाई सम्झाउनु, होइन, बुझाउनु, त्यो बालकलाई बुझाए जस्तै बुझाउनु, त्यो बालकले गरेको गालीलाई पनि के गर्नु, सहनु, हाम्रो चाहिँ के हो त, कर्तव्य हो। किनभने हामीलाई तपाईँ समाजको हितको हिसाबले हामीले यो सबै गरेका हौँ।
भनेपछि एउटा मनोविदको हिसाबले तपाईँले एउटा अभिभावकत्व निभाइरहनु भएको छ।
किनभने हामीले यो बुझेनौँ भने त, हामीले यो कुरा गरेनौँ भने त कसले गर्ने त? हामी त यही क्षेत्रमा काम गर्ने, यो विषय पढेका मान्छे हौँ। समाजको मनोविज्ञान, व्यक्तिको मनोविज्ञान, व्यक्तिमा हुने कुण्ठा, व्यक्तिमा हुने फ्रस्ट्रेसन, व्यक्तिको इमोसन, होइन, यी यावत कुराहरू त बुझ्ने मान्छे हो नि त हामी। त्यही भएर हामीले नबोले अरूले बोल्दैन। हामीले त तपाईँहरूको हितको लागि बोल्नै पर्छ भन्ने हिसाबले मात्रै हामी मिडियामा आएका हौँ। हाम्रो चर्चित हुने कुनै पनि रहर होइन। हामी प्रोफेसनल व्यक्ति हौँ, हामीलाई एकदम व्यस्त हुन्छौँ बोल्दै, होइन, बिच पछाडि ब्यागमा झोला बोकेर लुगा बोकेर हिँड्ने हामीलाई फुर्सद पनि त्यति धेरै हुँदैन, होइन। तर पनि कर्तव्यबोध चाहिँ हामी के गर्छौँ, समाजको लागि हाम्रो दायित्व हो कि यो दायित्व पुरा चाहिँ हामी जति नै गाली गरे पनि तर बिस्तारै चेन्ज चाहिँ आइरहेको छ है, परिवर्तन चाहिँ आइरहेको छ। र म तपाईँहरूलाई अझ के आग्रह गर्न चाहन्छु भन्दा जति पनि घटना घटे, होइन, समाजमा आउँछन्, अघि मैले केही घटनाहरू भने, तिनीहरूलाई हेर्ने हो भने ती व्यक्तिहरू चाहिँ के थिए त, मानसिक समस्यामा थिए। प्रहरीको अध्ययनले त्यही भन्छ, प्रहरीको रिपोर्टले त्यही भन्छ, होइन। त्यही तपाईँको त्रिशुलीको घटनालाई हेर्नुहोस्, एउटा बुबा आमाले आफ्नो अबोध बच्चालाई पनि के गर्दा रहेछन्, हाम फाल्दा, सँगै लिएर हाम फाल्दा रहेछन् के, होइन। उनीहरू त्यो कठोर भएर होइन, उनीहरूमा माया नभएर होइन, करुणा नभएर होइन, मानसिक समस्यामा परिसकेपछि यस्तो कठोर निर्णय पनि मान्छेले के गर्दो रहेछ, लिन विवश हुँदो रहेछ, बाध्य हुँदो रहेछ।
भनेपछि यो गालीको कुरा गर्दाखेरि अन्तिममा मैले यो कुरा ठ्याक्क जोडेँ, एउटा घटना मैले सम्झेँ तपाईँसँगै, मैले यसै गरी कुराकानी गर्दाखेरि चितवनको एउटा घटना जहाँ आत्महत्या गरिसकेपछि सबैले रञ्जनालाई गाली गलोज गरिरहेको बेलामा ठ्याक्क गोपालजीले चाहिँ रञ्जना को गल्ती होइन, रवि नै डिप्रेसनमा थिए भन्ने ती कुरा गरिरहँदाखेरि गाली गलोज चाहिँ त्यसरी पनि अझ मनोविदलाई चाहिँ अझ धेरै गाली आउने हो कि?
एकदमै मैले बुझेँ नि, किनभने यो बुझ्न सक्ने क्षमता, यो मानसिक स्वास्थ्यको बारेमा त सबैलाई ज्ञान छैन नि त। यदि मानसिक स्वास्थ्यको बारेमा ज्ञान भएको भए ए हो ए यस्तो यस्तो अवस्थामा मान्छेले यसो गर्छ भन्ने कुरा त उनीहरूले बुझ्छ नि त, अनि सकारात्मक नै के हुन्छ, टिका टिप्पणी हुन्छ। अब त्यो नबुझिसकेपछि त होइन, अब त्यो उहाँहरूको दोष हो पनि भन्दिनँ म, किनभने मानसिक स्वास्थ्यप्रतिको हाम्रो चेतना कम छ, हामी अवेर छैनौँ। त्यही कारणले त यहाँ दिन प्रतिदिन घटना घटिरहेका छन् नि। तपाईँको यहाँ प्रत्येक दिन 16 जनाभन्दा बढीले आत्महत्या गर्छन्। कि त्यो सबै आत्महत्याको पछाडि अरूले दुरुत्साहन गरेको, अर्को श्रीमतीले बाध्य बनाएको हो त होइन नि। यहाँ प्रत्येक वर्ष चाहिँ 5000 भन्दा बढीले के गर्छन्, आत्महत्या गर्छन्। त्यो सबै रञ्जना जस्तै महिलाले चाहिँ दुरुत्साहन गरेर आत्महत्या गर्न विवश बनाएको हो र त्यो खोलामा हाम फाल्न कसले विवश बनाएको, कसैले हो र?
भनेपछि यो आफूभित्रकै एउटा समस्या, आफूभित्रै एउटा समस्या भएर यस्ता घटनाहरू चाहिँ घटिरहेको।
यो कुरा त बुझ्नु पर्यो नि त। एकदमै घटेका हुन्छन्। त्यही भएर यो सत्यलाई त हामीले बुझौँ न। यो सत्यप्रति बुझ्नप्रति हामी लाग्यौँ भने पो हाम्रो समाजलाई सही दिशातिर लान सक्छौँ। भोलि समस्यामा पनि हामी जोगिन सक्छौँ, परिवारका सदस्यहरू समस्यामा परे जोगाउन सक्छौँ, आफै पनि जोगिन सक्छौँ। अब यो विषयमा चाहिँ हामी अवेर नहुने, यो विषयमा बुझ्नेपट्टि नलाग्ने हो भने त भोलि हामीलाई पनि त समस्या आउन सक्छ नि त। त्यही भएर यस्ता विषयमा चाहिँ हामी के गर्नु, एकदमै सचेत हौँ, एकदमै अवेर हौँ, चेतना फैलाउँ। यो पो समाजको लागि, आफ्नो लागि, सबैको लागि हितकर हो त। अफवाहको पछाडि लागेर त समस्या त झन् बढ्छ। अझ यहाँ अहिले त पछिल्लो समयमा अन्तिम शब्द मेरो, अहिले यो घटनालाई लिएर चाहिँ घर परिवारमा एकदमै के छ, मनोवैज्ञानिक त्रास बढेर गएको छ। के भन्छन् मान्छेले भन्दा त्यो केटाले, काम गर्ने केटोले चाहिँ मालिक नै मार्यो अरे, मेरो घरमा पनि के छ, काम गर्ने केटो छ। त्यसरी नकारात्मक रूपमा मान्छेले हेर्न थाले। कतिले त निकाल्दै कामबाट, होइन? ठुलो त्रास, ठुलो भय चाहिँ के भएको छ, बढेर गएको छ, होइन? अनैतिक सम्बन्ध राख्यो अरे उसले भन्ने लगायतका कुराहरू छन्। यी यावत कुराले त हाम्रो समाजमा सकारात्मक भन्दा त नकारात्मक सन्देश दिन्छ। त्यही भएर म यो मिडियामा आएर क्षणिक चर्चा कमाउन खोज्ने केही व्यक्तिहरूलाई पनि एकदमै विनम्र साथ भन्छु, अब यो हाम्रो समाज अथवा हाम्रो कानुन एकदमै फितलो मात्रै भएर भए यदि प्रशासन, प्रहरी प्रशासनले यसमा अलिकति ध्यान दिने हो भने यस्ता बोल्ने व्यक्तिहरू एकदमै सिधै अपराधको कारवाही गरे हुन्छ उनीहरूलाई। कि फ्याक्ट देखाउनु पर्यो, यो यो कारणले भन्नु पर्यो, अनि जे पाए त्यही भनिदिने त होइन नि। त्यही भएर यस्ता व्यक्तिहरू पनि कि सच्चिन आवश्यक छ, नत्र भने समयले पक्कै पनि उनीहरूलाई पनि समस्यामा पार्ला। समाज परिवर्तित छ, समाजमा चेतनाका स्तरहरू, शिक्षाका स्तर पनि बढ्दै गएका छन् र पछि गएर त्यस्ता व्यक्तिहरू आफै पनि के हुन्छन्, नाङ्गिँदै जान्छन्, आफै पनि समस्यामा पर्दै जान्छन्। त्यही भएर क्षणिक भाइरल हुन्छु भनेर कसैले त्यो दुस्साहस नगरून्। कोही अबोध व्यक्तिहरू जुन न्याय खोज्छु भनेर मिडियामा नआउनुहोस्। तपाईँलाई न्याय दिने भने अदालत छ, अन्याय पर्यो प्रहरी चौकीमा जानुहोस्, न्यायालयमा जानुहोस्, त्यो नै एकदमै सही बाटो हो। गलत बाटो अपनाउनुहुन्छ भने तपाईँ पनि समस्यामा पर्नुहुन्छ, त्यसको परिणाम पक्कै पनि राम्रो हुँदैन।
हुन्छ, यो विशेष जानकारी र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै।